चाहिँ रवि दाईको विरोध गर्ने बित्तिकै मेरो फेरि रगत पुरा सक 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 हुन्छ, मलाई रिस उठ्छ। प्रेसर आइ होइन, रवि दाईको बारेमा ब्याक बाइटिङ गऱ्यो भने मलाई महाकसम आत्मादेखि नै रिस उठ्छ, मलाई अरू होइन। रवि दाईको यहाँ जमानामा ट्याटु हानेर हिँडेको भाइ हो, मायाले केही देला होइन, न्युज 24बाट भएबाट। अनि दाईको बारेमा नराम्रो भन्यो भने त दिमाग चिलाउँछ के।
होइन, रविजीले तपाईँलाई के गुलाउनु भएको छ?
केही गुल्लाउन होइन, के दिएर गुल्ला, कसैले दिएर गुल्लाउने नदिएर गुल्लाउने भन्ने हुन्छ र भने।
तपाईँ अघिबाट भाग्नुभयो कि योभन्दा अगाडिको प्रश्नबाट तपाईँ भागिरहनु भएको छ।
देश सुन्नु, देशप्रेमी मान्छे हो के उहाँ, त्यो कुरा हो। देशप्रेमी मान्छे हो, समाजलाई, विदेशमा रहेका नेपाली आम नागरिकहरूलाई माया गर्ने, सपोर्ट गर्ने व्यक्ति हो रविलाई दाई भनेको।
आफ्नो बुवा आमाको ट्याटो राख्न छोडेर तपाईँले रविजीको ट्याटो राख्नुभयो,
अब त्यो त्यतातिर नजाउँ न, वास्तविक पोइन्टका कुराहरू तपाईँले के सोध्दै हुनुहुन्थ्यो भन्नु त दाई।
किन त्यो बात?
रवि, योभन्दा अगाडि मैले प्रश्न गर्नुभएको थियो, तपाईँ प्रश्नबाट भाग्नुभयो।
तपाईँ नाइ, म भागेको छैन, यहीँ त खडा छु।
छानबिन गर्ने कुरामा स्वयं सभापतिज्यू नै अलमल्ल हुनुहुन्छ कि
तपाईँ
हुनुहुन्न कतै, होइन होइन, एउटा कुरा याद राख्नु, कानुन संशोधन भएको छैन, हुनेवाला छ।
उहाँहरू नै
सुन्नु, म भन्दैछु, यो देशमा अहिले जति पनि भन्ने गरेका छन् नि, रविको सरकार आएर नि केही महाकसम यसरी गर्छ नि, त्यो इतिहासले याद गर्नेछन्। आजको भोलि नै हुन्छ। आज कति दिन भयो? आज तपाईँको 33 दिन भयो सरकार मन्त्रीमण्डल गठन भएको।
सुन्नु न, तपाईँले कानुन संशोधनको कुरा गर्नुभयो, कानुन पढ्नु भएको छ, कानुन संशोधन गर्नलाई 4 वर्षसम्म कुर्नुपर्ने रहेछ, कतै तपाईँले पढ्नु भएको छ यो कुरा?
सुन्नु, म पढ्या त्यत्रो विद्वान मान्छे पनि होइन, हामीले पनि बुझे अनुसारको कुराहरू गरेको। तपाईँको जति पनि कानुन संशोधन नगरेसम्म यो देशमा आफूले गरेको, आफूले चाहे अनुसारको हुँदैन के।
उहाँहरूसँग त बहुमत सरकार छैन नि त, 4 वर्ष त कुर्नुपर्ने रहेछ भनेर त कानुनमा लेखेको रहेछ, के भन्नु?
किन नयाँ नयाँ बहुमतको सरकार किन बहुमत पुगेन र? किन पुगेन? 82 आयो, सुन्नु, 182 छ, 84 आउने ठाउँमा 182 छ होइन, पुगाइदिए नि त, पुगाइदिए नि त, अर्को पार्टी आएर पुगाइदिए होइन।
बहुमत पुग्यो, 2/3 2 मात्रै कम भयो। हेर्नुहोस् त,
तोरीको तेल लाउनलाई के आरामले लगाइदियो भनेर को आउँछ र? समातेर लगाउने, गद्दारहरूलाई राम्रो भिजन भएका मान्छेले समात्ने। मैले एक्लै होइन, हाम्रो टिम छैन र। हामी देशमा अखण्ड भदौ 23 गते के मैले मात्रै आन्दोलन गरेको हो र? मैले मात्रै विजय हासिल गरे, नेपाली आम नागरिकहरूले हासिल गरेको हो होइन।
अब तपाईँहरूको अभियान हुन्छ कि गद्दारहरूलाई समाउने, तोरीको तेल लाउँदै पिट्ने।
नाइ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसले पनि आँखा लगाउँछ, जसले पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तल पार्ने दुष्प्रयास गर्छ र हाम्रो गृहमन्त्रीलाई जो कोहीले पनि नराम्रो लालछना लगाउँछ, हामी ABCD देखि लिएर जेडसम्म, त्यसपछि कदेखि ज्ञासम्म हामी कसैलाई पनि छोड्दैनौँ। तोरीको तेल लगाएर मालिस गर्न तयार छौँ।
हामी हाम्रो सरकार भन्नुहुन्छ, तपाईँलाई हिजो प्रधानमन्त्रीसँग भेट्नै दिइएन,
नाइ, तपाईँले फेरि प्रश्न सही गर्नुभयो। त्यो प्रधानमन्त्रीको बिजी थियो होला, हामी आक्रोशमा आयौँ, प्रधानमन्त्रीलाई दुई शब्द हामीले भन्यौँ होला। हामी जेनजीको 18-20 जना हामीहरू टोली गएको थियौँ। त्यो क्रममा अब बिजी हुनुभएको थियो कि के हुनुभएको थियो उहीले जान्नु उहाँको त्यो कुरा हामीलाई चाहिँ दुःख लाग्यो। म राष्ट्रिय स्वतन्त्रबाट क्रियाशील हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम सपोर्टर। दोस्रो कुरा जेनजीको भदौको 23 र 24 गते आन्दोलनमा सहभागी भएको, 24 गते नेतृत्व लिएर हिँडेको दीपक खनाल हो।
सडकमा हिजो किन कराउनु भएको त? अनि तपाईँकै सरकार हुनुहुन्छ।
यस्तो हो कि हाम्रो सरकार छ, ठिक छ, हाम्रो सरकारले हामीलाई त्यही त भनिरहेको छु, सत्यताको पछाडि चाहे मेरै बाउ किन नभओस् के, हामी छोड्दैनौँ र चुक्दैनौँ र डगमगाउँदैनौँ।
तपाईँले 24 गतेको नेतृत्व गरे भन्नुभयो, नेतृत्वविहीन आन्दोलन थियो होइन जेनजीको, नेतृत्व विरुद्ध कसरी तपाईँले गर्नुभयो?
यस्तो सुन्नु न, नेतृत्व भन्नाले यस्तो हेर्नु, जस्तै सुन्नु, जस्तै सुन्नु, इन्टरभ्यू एकजना लिन आउनुभयो, दुईजना लिन आउनुभयो होइन, म तपाईँहरूलाई हुन्छ भनिसकेपछि सबैजना आउनुभयो नि।
24 गतेको आन्दोलनको 25 गते नेतृत्व लिनुभयो
जेनजीको आन्दोलन पनि त्यही हो, दुई चारजनालाई गठन गरेका थिएँ मैले लगायत अर्को एक दुईजना भाइहरू, त्यसपछि सबै आए।
मतलब तपाईँले सुरु गर्नुभएको हो?
त्यही 24 गतेको सुरु मैले नै गरेँ, मसँग भिडियोहरू पनि छ।
कहाँ 24 गते सुरु, 23 गते पछि जन्मिएको भन्छ नि त त्यो 24 गते
23 गतेबाट जन्मिया होइन, जन्मिन त 22 गतेबाट जन्मिया हो, 9 महिना अगाडिको गर्भमा थियो तुई, त्यसपछि 22 गते जन्म्यो, 23 गतेबाट लायो, तर जन्मिसकेपछि हट्टाकट्टा भएर त आयो त राष्ट्रिय स्वतन्त्र पार्टी।
प्रधानमन्त्री कार्यालय अगाडि गएर खबरदार बालेन शाहज्यू भनेर आउनुभयो।
हजुर नाइ, यस्तो खबरदार भन्नाले जब कि हाम्रो सरकारले, हाम्रो जेनजीको आन्दोलनबाट आएको सरकारले नै म लगायत दीपक खनाल लगायत अरू विभिन्न हाम्रा जेनजी भाइहरू पीडित, जसको हातै छैन, कसैको खुट्टा छैन, त्यस्ता मान्छेहरू हामीहरूलाई भित्र जान प्रयास नदिएपछि, हामीले जाने प्रयास गर्दा उहाँले नलिइसकेपछि हामी आक्रोशमा आइहाल्ने, बाउसँग झगडा गरिन्न यार, गर्न पाइन्न यार।
तपाईँको सरकार छ, तपाईँलाई सिंहदरबारभित्र किन छिर्न दिएन भने?
नाइ, सिंहदरबारभित्र त हामी छिर्यौँ के, प्रधानमन्त्रीको जुन प्रधानमन्त्रीको ऊ थियो नि, प्रधानमन्त्रीको कार्यालय हो, त्यसमा चाहिँ हामी छिर्न पाएनौँ के, हामी गृहमन्त्री हामी पाएनौँ।
भनेपछि छोराहरूले बाउ भेट्न पाउनु भएन।
यस्तो काम थियो होला नै।
रिस त्यति बेला आक्रोश थियो, कराइयो होइन। पछि सोच्दाखेरि चाहिँ अब हामी पनि गलत थियौँ, कतिपय कुरा उहाँले पनि बुझ्नु भएन र हामीलाई जानिदिनु भएन, त्यस कारणले रिसाएको। पछि मैले रवि दाईसँग, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने दाईसँग भेटेर चाहिँ कुरा चाहिँ हामीले गऱ्यौँ।
स्थान त सडकमा मात्र रहेछ नि, मन्त्रीसँग प्रधानमन्त्रीसँग तपाईँहरू भेट्नै नपाउने रहेछ।
होइन, प्रधानमन्त्री बालेन्द्रज्यूसँग मात्रै अलिकति भेट्नलाई गाह्रो हो। हाम्रो सुदनज्यूले त एनी टाइम एनीवेयर जति बेला नि दिनुहुन्छ, रवि दाईले पनि दिनुहुन्छ। अब बालेन्द्रज्यू अब कस्तो हुनुहुन्छ अब त्यो मलाई थाहा पनि छैन, नाइ बोल्दा नि बोल्नुहुन्न उहाँ, अब काम चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ हामी प्रशंसा छौँ।
बुझ्नै गाह्रो है।
तर भेट्न नदिँदाखेरि दुःख लाग्छ, दुःखको बेला आक्रोशको बेला जे पनि भनिन्छ क्या, त्यो माइनर कुरा हो, हाम्रै मान्छे हो।
एउटा कुरा नि, अब सुदन गुरुङ चाहिँ कहिले आउनुहुन्छ, कहिले फर्किनुहुन्छ? तपाईँले त रविजीलाई भर्खर हिजो भेटेर आउनु भएको छ।
सुदन गुरुङको छानबिन भइसकेपछि उहाँ अवश्य आउनुहुन्छ, ढिलो होला, 2-4 दिन ढिलो होला, भगवान कसम सुदनजी आउनुहुन्छ। मैले त जानेको कुरा भनिदिएको।
सुदन गुरुङ तपाईँको आन्दोलनले गर्दा आउने हो कि कानुनले गर्दा?
नआएपछि हामी लिएर आउँछौँ, तर हामीले लिएर आउनै पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउँछ र उहाँलाई छानबिन गरेर छानबिन गरिसकेपछि उहाँ निर्दोष भएर आफै आउनुहुन्छ के।
सुन्नु न, तपाईँले यो आन्दोलन गर्दैमा सुदन गुरुङ फिर्ता आउनुहुन्छ त?
हामीले आन्दोलन गर्दैमा फिर्ता आउनुहुन्छ भनेको होइन, बुझ्नुभयो? उहाँको छानबिन हुनपर्छ जो कोहीलाई पनि, तर छानबिन गर्दै गर्दा उहाँ चाहिँ निर्दोष साबित हुनुहुन्छ के। किनभने
छानबिनलाई सपोर्ट गर्ने कि सडकमा आएर तपाईँहरू चाहिँ यसरी यहाँ चाहिँ आन्दोलन गर्ने?
हामीले शान्तिपूर्ण आन्दोलन गरेको ताकि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि दाईलाई पनि थाहा होस्, अनि देशव्यापी जति पनि सुदनजीको सपोर्टर हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होस्। त्यसपछि त्यहाँबाट चाहिँ उहाँलाई फेरि नियुक्त गरियोस् भनेर हामी 15-20 जना 30-40 जना आएर चाहिँ
रासपा र प्रधानमन्त्री बालेन्द्र शाह सुदन गुरुङलाई छानबिन गर्ने डराउनु भएको छ। अहिले समिति बनेन के?
होइन त्यो छानबिन फेरि तपाईँ नयाँ नयाँ प्रश्न गर्न पाउनुहुन्छ, मैले उत्तर दिन पाउँछु, मैले जानेको नजानेको मैले भन्न पाउन्न।
प्रश्न आएपछि त प्रश्न हुनुपर्ने होला नि। तर सुदनजीले उत्तर दिनु भएन, प्रश्न चाहिँ उठ्यो, उत्तर दिनु भयो नि।
मैले रवि दाईसँग नयाँ मैले दिँदैछु। मैले हिजो रवि दाईलाई भेट्दै गर्दा दाईले राम्रो, उहाँ रवि दाई भनेको म अरूलाई भन्दा रवि दाईलाई नजिकबाट चिन्छु है, 9 वर्ष भयो।
सुदनजीलाई भन्दा नि।
नाइ सुदनजीलाई भन्दा रवि दाईलाई चिन्छु नि म पहिला। सुदनजी त अस्तिको जेनजीको आन्दोलनबाट सकाएर चिनजान भयो हो। रवि दाईलाई 9 वर्ष भयो। रवि दाईको भिजन भएको देशप्रेमी मान्छे हो। रवि दाईबाट बुझ्दै गर्दा दाईले छानबिन भइरहेछ भन्नुभएको छ। दाई झुट बोल्ने केही स्वार्थमा हिँड्ने मान्छे होइन, अमेरिका छोडेर त्यत्रो लग्जरी लाइफ छोडेर आएको मान्छे।
महेन्द्र पाण्डे श्रम गर्ने हो कि? महेन्द्र पाण्डे हुम्लाका हरेक विद्यालयमा एक दिन पढाएको छ कि? महेन्द्र पाण्डे दुई वर्ष दुईटा विद्यालयमा एक पैसा नखाएर पढाएको कि हुम्लाका? कसैको हिम्मत छ?
तपाईँ शिक्षक है, पूर्व शिक्षक हो।
हिम्मत छ। म टिचर शिक्षक, म बिएससी आइएससी गरेर बिएससी पढ्दै गर्दाखेरि मैले 2 वर्ष हुम्लामा एक विद्यालयमा एक पैसा नखाएर पढाएको। कसैको हिम्मत छ? छ? छैन नि।
होइन दाइ,
एक वर्ष म्याथ र साइन्स सूर्योदय माविमा एक पैसा नखाएर पढाएको मान्छे हो। हुम्लाका प्रत्येक विद्यालय पढाएको छु। कसैको हिम्मत छ? काठमाडौँको गल्ली गल्लीमा मैले हो अरू के अनि के भयो?
पढाउनु भयो गराउनु त राम्रो भयो। अनि हजुरले दुईटा तिनवटा शब्द वर्डिङ मिल्दा त दाइ हजुर त कतिवटा परिचय हो कि अथवा के भन्ने त्यही त
परिचालित कस्तो परिचालित? म देशभक्ति हो कि? म भ्रष्टहरूसँग लाग्दैन, म देशभक्ति हो कि? म यो धरतीको मान्छे हो कि? मैले 14-15 वर्ष भयो सडकमा हिँडेको मान्छे। मैले कसै होइन, म निष्ठा इमान्दार हो, देशभक्ति मान्छे हो, समाजप्रेमी मान्छे हो, गरिबको उत्थान गर्ने मान्छे हो। धनीलाई फेरि सम्मान गर्ने हो, फेरि धनी देख्ने बित्तिकै अपराध गर्ने भने होइन, फेरि देशलाई बचाएर राष्ट्रिय पुँजीहरू हुन्छ नि, उनलाई सम्मान गर्छु, तर गरिबलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिम्मत राख्ने मान्छे हो। त्यस कारण त्यसमा
ल अब अन्तिममा छ नि, सुकुम्बासी बस्ती खाली भइसक्यो, कुनै अशान्ति भएन, कुनै तोडफोड भएन, शान्तिपूर्ण हिसाबले चाहिँ सरकारले खाली गरिदियो, के भन्नुहुन्छ तपाईँ?
ठिक छ। अहिलेको सरकारले सुकुम्बासीलाई छानबिन गरोस्, छानबिन गरेर सुकुम्बासीलाई कहीँ न कहीँ बस्ने व्यवस्था पनि गरोस्। यदि त्यो मात्रै भनाइ
गरिसकेका छ, 5 ठाउँ व्यवस्थापन
गरिसक्यो त
नै कहाँ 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 गऱ्यो,
गरिसकेका छ।
व्यवस्थापन भइसकेको छ।
कहाँ गऱ्यो, कहाँ
खरिपाटीदेखि लाएर तपाईँको चाहिँ इचागु नारायणदेखि लाएर किर्तिपुरको चाहिँ सत्सङ्ग भवनदेखि लाएर, होइन सत्सङ्ग भवन कहाँको त भन्दा किर्तिपुरको भवन नबस्ने क्या
पहिला व्यवस्थापन गरोस्। व्यवस्था संसद भवनभित्र बस्ने, संसद भवन त्यो भवन एउटा भवनभित्र, भवनमा होइन, त्यो भवन एउटा कर्णालीको आवाज माइतीघर मण्डलाबाट यो देशलाई लुट्ने लुटेराहरू, विभिन्न जोगीहरू के जोगीहरू, खरानी घसेका जोगीहरूदेखि लिएर विगतदेखि राणा पञ्चायती व्यवस्थाको नाममा लडेका यो देशका राष्ट्रघातीहरूको बारेमा बोल्न सक्ने हिम्मतीवालो हुम्लाबाट जन्मेको छ भन्ने सन्देश दिनुको लागि आयो।
होइन कि? आज चाहिँ विशेष के माग थियो भन्नुहोस् न।
विशेष विशेष हजुर ल ठिक छ, हो सुन्नु नि, विशेष विशेष माइतीघर मण्डला भनेको अन्यायमा परेकाहरूको आवाज उत्थान गर्ने ठाउँ हो।
कर्णालीको आवाज त हामीले बुझ्यौँ, तपाईँले पटक पटक बोल्दै आएको कुरा हो कि आज तपाईँ किन आउनुभयो माइतीघर? भनेपछि को पर्यो अन्यायमा?
आज हजारौँ नारीहरू बलात्कारबाट बलात्कार परेका छन्। जो बलात्कार परेका छन् बलात्कारीहरूलाई जेल हाल्नुपर्ने ती बलात्कारीहरू यहाँ आएर नारीहरूमाथि हातपात गर्छन्। ती बलात्कारीहरू नारीमाथि हातपात गर्नेहरूलाई चेतावनी दिन आएको हो।
भन्नु नै, ल भन्नु, ल भन्नु।
ठ्याक्कै भन्नुपर्दाखेरि शोभा पाठकलाई हिजो आक्रमण गरेका थिए, ती महिलाहरूलाई तपाईँले कारवाही गर्न आउनुभयो?
नै उहाँ एउटा पात्र मात्रै हो। हजारौँ नारीहरू बलात्कार परेका छन्, हजारौँ नारीहरू।
कसको लागि आउनुभयो ठ्याक्कै?
उहाँ एउटा पात्र, उहाँ एउटा पात्र होला, फरक होला।
शोभा पाठक त हुनुहुन्न आज यहाँ।
हजारौँ नारीहरूको अन्यायको लागि, हजारौँ दलितहरू, हजारौँ अन्यायमा, हजारौँ गरेका पीडितहरूको लागि म यता आएको।
सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर त होइन नि तपाईँ कतै?
मलाई त्यो सरकार छैन, म त गरिबको पक्षमा बोल्ने मान्छे हुँ के, म गरिबको पक्षमा बोल्ने मान्छे हुँ के, सुकुम्बासीहरूको पक्षमा बोल्ने मान्छे हुँ के, शासकहरूको बारेमा बोल्दिनँ म। जोसुकै जहाँसुकै जाऊ, बनाओस् नबनाऊ, कुनै सरकार छैन मलाई। मलाई गरिबले न्याय पाउनुपर्छ भन्ने पक्षमा हिँड्ने मान्छे हो।
ए मतलब छैन है।
त्यो मन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, के सरकार पर्छ यार? मेरो कर्णालीमा घाँस हुन्छ, मेरो कर्णालीमा बाँस हुन्छ, त्यो उता धरान के अरे उता के अरे दार्चुलाका जनताले तुन तर्न पाउँछन्, पुल तर्न पाउँछन्, त्यसको बारेमा बोल्ने मान्छे मलाई अरूको बारेमा बोल्ने छैन।
होइन, ठ्याक्कै चाहिँ कर्णालीमा के पुर्याउनु पर्यो अथवा कर्णालीमा विकट छ, कर्णालीमा धेरै चिज पुगेको छैन, हामीलाई पनि थाहा छ। तर तपाईँ आज आउनु भएको कुराको उद्देश्य मोटामोटी नभएर यथेष्ट कुरा
सुन्नु नि, सुन्नु, कर्णाली विकट होइन, कर्णाली गरिब होइन। 11औं शताब्दीमा यो देशको सबभन्दा 2224 राज्यभन्दा शक्तिशाली आर्थिक हिसाबले, प्रशासनिक हिसाबले खस राज्य कर्णाली प्रदेश थियो, कर्णाली राज्य थियो। त्योभन्दा पछाडिका राणा पञ्चायती व्यवस्था, एकात्मक राजतन्त्र, जेनजीदेखि अहिलेसम्मका शासकले कर्णालीको जनतादेखि अपराध गर्ने ती अपराधीहरूलाई होसियार दिन आएको हो। भन्नु नै, मेरो कर्णाली हामी बनाउँछौँ।
अब के गर्नुहुन्छ? तपाईँको विरोध आज कसलाई हुन्छ? कसको प्रति विरोध हो तपाईँको?
देश लुट्ने लुटेराहरूलाई, देश लुट्ने लुटेराहरूलाई, जसले राजनीति गर्ने मानसिकता भएका, प्रधानमन्त्री बन्ने मानसिकता भएका, मेयर उपमेयर बन्ने मानसिकता भएका, अरबौं सम्पत्ति थुपार्ने ती पापीहरूको बारेमा बोल्न आएको हुँ।
ठ्याक्कै नाम भन्नुहोस् न, ठ्याक्कै नाम भन्नु न हौ।
राजनीति गर्ने मान्छेले सबथोक गर्न मिल्छ, सम्पत्ति कमाउन मिल्दैन जबसम्म जनता धनी बन्दैनन्, जबसम्म जनताको घाँस बास कबास हुँदैन, तबसम्म राजनीतिको नाममा लुट्ने लुटेराहरू, सुकिला मुकिलाहरूले राजनीति गर्न निषेध गर्नुपर्छ भन्ने सन्देश दिन आएको।
ए भनेपछि अहिलेको मन्त्रीमण्डलको सम्पत्ति विवरण सार्वजनिक भएपछि तपाईँ विरोध गर्न आउनु भएको है?
जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस्, नै
ढिला भएन महेन्द्रजी, सम्पत्ति विवरण आएको त पहिले हो नि।
मैले विगतदेखि गर्दै आएको हुँ के। जोसुकै होस्, पैसा कमाउन मिल्छ, सुन चाँदी लिन मिल्छ, तर व्यापार व्यवसाय गरेर राजनीति गर्ने लुटेराहरू, समाजसेवी हुने लुटेराहरू, अरबौं सम्पत्तिमा रमाउने लुटेराहरूलाई अरू सबै भन्न सकिन्छ, राजनेता मारिँदैन, नेता मारिँदैन, ती लुटेराहरू हुन्।
ठ्याक्कै को भन्नुहोस् न, तपाईँले तोक्नुहोस् न।
तरिका छैन। यो देश लुट्ने लुटेरा हजारौँ छन् के, म कसै नाम लिन्न के, म त्यति मैले लुट्ने लुटेराको बारेमा बोल्दैछु नि त, म त्यति म कमजोर होइन, नाम कसरी नाम दिँदैन, तर लुट्ने लुटेरा जनतालाई थाहा छ नि त।
तपाईँले सबैलाई एउटै डालोमा हाल्नुभयो क्या महेन्द्रजी? तपाईँले कसको विरुद्धमा बोल्नुहुन्छ हामीलाई थाहा त होस् कमसेकम। ए भनेपछि तपाईँलाई डर छ त्यसो भए।
सुन चाँदीमा सुन्नु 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 नि,
तपाईँ यस्तो माग लिएर आउनु भएको छ जसको तपाईँले नाम पनि भन्न सक्नुहुन्न, जसको तपाईँले कुन विषयमा आएको भन्ने भन्नु पनि सक्नुहुन्न।
सुन्नु नि, जसले सुन र हिरा कमाउनमा जीवन बिताउँछन्, जसले सुन चाँदी कमाउनमा जीवन बिताउँछन्, ती पापी फेरि नेता बन्ने अरे गरे। नेता बन्नु किन पर्यो? नेता बन्ने त निष्ठा इमान्दार, जबसम्म जनताले घाँस बाँस कबास पाउँदैन नि तबसम्म नेता बन्ने अधिकार छैन ती फटाहरूलाई। यसलाई सन्देश दिन आएको। अझै सुकम्बा।
को फटा के ए
हर्कजी लगायत अरू पुराना दलहरू सबैलाई।
भनेपछि हजमला खुवाउने, हजमला हर्कजीलाई,
नाते हजमोला भन्नुभयो
कसले?
हर्कजीलाई हजमला खुवाउने,
हर्कजीलाई त हजमोला अब उहाँले माटो माटो भन्नुहुन्छ, उहाँ त माटो खाएर नि पचाउनु होला, आफ्नो नाममा छ होइन। तिनीहरूलाई डाइजेस्टिभ नभएको हो, नपचेको, हजम नभयो। उहाँले के
के गरेर पचाउने उहाँहरूलाई?
उहाँलाई डाइजेस्टिभ गर्ने पाचन तन्त्र, हजमोला अथवा पाचन तन्त्र डाइजेस्टिभ प्रणालीको एउटा मेडिसिन दिनुपर्छ,
हजमला
के हर्कजीलाई
बुझ्नु। हर्कजीलाई होइन, हर्कजीलाई मात्रै होइन, हर्कजी लगायत अरू पुराना दलहरू सबैलाई।
ए भनेपछि हजमला खुवाउने, हजमला हर्कजीलाई,
नाते हजमोला भन्नुभयो।
कसले?
हर्कजीलाई हजमला खुवाउने।
हर्कजीलाई त हजमोला अब उहाँले माटो माटो भन्नुहुन्छ, उहाँ त माटो खाएर नि पचाउनु होला, आफ्नो नाममा छ होइन।
सुन्दैन, अघि तपाईँले रविजीको कुरा गर्नुभयो, रविजीको पार्टीले दुई तिहाई नै ल्यायो। हेर्नुहोस्, जेनजी आन्दोलन नै भयो। तपाईँहरूले यसलाई परिवर्तन भन्नुभएको छ, हामीले पनि परिवर्तन भनेर स्वीकारेका छौँ। फेरि राज्य र सत्तालाई नै हामीले हेरेका छौँ। तर सहकारी पीडितले न्याय पाएनन्।
सहकारी पीडितको कुरा नगर्नु नि तपाईँ सहकारी पीडितले रवि दाईले न्याय दिन्छु भन्ने त राख्नु भएको छ। तपाईँ एउटा कुरा भन, तपाईँहरूले प्रश्न सोध्न पाउनुहुन्छ, तर महाकसम रवि दाईको चाहिँ विरोध गरेर रवि दाईलाई ड्यास हानेर अरे यार अहिलेसम्म अदालत नाइ
कहिले सम्भव के?
ए भनेपछि तपाईँ रविजीको अन्धभक्त हुनुहुँदो रहेछ होइन?
अदालत अन्धभक्त होइन के, उहाँलाई मैले चिनेको छु यार, उहाँ त्यस्तो व्यक्ति नै होइन।
अन्धभक्त
भएको भए म ट्याटु हान्ने उहाँको सपोर्टर हुन्थेँ। म मेरो बाउलाई त छोड्दिनँ भनेपछि यार तपाईँ कुरा छोड्नु कतातिरको गर्नुहुन्छ के?
त्यसो भए भगवान्लाई पुज्नुहुन्छ कि रवि लामिछानेलाई पुज्नुहुन्छ?
म त अहिलेको समयमा त रवि लामिछानेलाई नै पुज्छु ल।
ल 1 2 3 कुन रोज्ने? रवि, बालेन र सुदनमा कुन रोज्ने?
म त रवि दाई हो नि, अब कस्तो नसोध्नु न। रवि दाई त मेरो मुटुमा सजाएको मान्छे हो। म रवि दाईले जुन दिन गलत गरेको थाहा पाउँछु त्यति बेला चाहिँ म साइड लाग्छु।
तपाईँले क्या
तर रवि दाई गलत मान्छे हुँदै होइन के। तपाईँहरू यति विश्वास गर्नु मिडिया साथीहरूले, म तपाईँहरूलाई बहुत सम्मान गर्छु। फेरि एउटा कुरा मिडियाहरूलाई, आज 9 वर्षभन्दा अगाडिबाट म यो फिल्डमा लागेको मान्छे हो। म मिडियाकर्मीहरूलाई महाकसम हृदयदेखि नै मान्छु, सम्मान गर्छु। अरूले के गर्छन् थाहा छैन, तर यहाँ चाहिँ पार्टीबाट आए पनि अन्य पार्टीबाट आए पनि तर रवि दाईको चाहिँ अलिकति विरोध गर्दाखेरि, राष्ट्रिय स्वतन्त्रको पार्टीको विरोध गर्दाखेरि, अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो दलमा समावेश भएका मान्छेको विरोध गर्दा अलिकति मनमा दुख्छ कि। किन थाहा छ? किन थाहा छ?
रविको नाम लिँदै तपाईँलाई शर्माउनु,
किनभने हामीले भदौको 23 र 24 गते आन्दोलन गरेर लिएर आएको सरकार हो नि त यो। अनि फेरि पनि त्यही भुमरीमा जाने, यो सरकारलाई कमजोर गराउन दुष्प्रयास गर्ने, अनि यस्ता
आन्दोलन गरेर ल्याएको
तपाईँहरूले आन्दोलन गरेर ल्याउनु भएको कि जनताले मत हालेर आएको?
नालायक पुराना पार्टीहरूलाई मैले भने नि तोरी पिस्न पठाइसकेको छु, तोरी पिस्न।
तपाईँले त हिजो बालेन्द्र शाहज्यूलाई तोरी तेल लाउँदै नबस्नु भनेर
बालेन्द्र शाहलाई मात्रै होइन, मैले तपाईँलाई कतिचोटि भन्ने हो, बालेन्द्रजीलाई मात्रै होइन के, गलत गर्छ भने बाउलाई पनि भन्छु के म।
रवि लामिछानेलाई पनि भन्न
त्यो मान्छे हो। रवि दाईले गलत गरे, रवि दाईले गलत गर्नु भएको छैन, रवि दाईले गलत गरे भन्छु नि दाईलाई पनि।
यदि गर्यो भने
झन् म त झन् भाइ नै हो, म त झन् आनन्दले दाई यस्तो भयो भनेर म त दुःखको कुराहरू अथवा उहाँले गरेको काम त म त झन् खुलेआम भन्न भेटेर भन्न पाउँछु।
त्यो ल्याकत तपाईँ राख्नुहुन्छ,
मलाई अनुमति छ दाईसँग, आजको अनुमति हो र दाईसँग।
पास दिएपछि तपाईँलाई।
कस्तो लिखितम छ कि पास छ कि के छ
यस्तो हो क्या, सुन्नु न, न लिखित बाउलाई के, बाउलाई भेट्नलाई न लिखितम चाहिन्छ न पास चाहिन्छ।
यसो गरौँ न, हामी मिडिया साथीहरूलाई चाहिँ एक दिन तपाईँ लिएर तपाईँलाई कहिले चाहिँ अनुमति हुँदैछ, हामी तपाईँ सँगसँगै जान रेडी छौँ। एउटा बाटोमा बनाइदिनुहोस्।
ल म हाम्रो महाधिवेशन छ राष्ट्रिय स्वतन्त्र पार्टीको, म आज जान लाग्छु महाधिवेशनमा। हाम्रो मान्यज्यूले फोन नाइ आज होइन, 17 गतेबाट छ, सुन्नु न।
कहिले आजै हो महाधिवेशन?
अनि तपाईँको महाधिवेशनमा मलाई उता बोलाउन छ हाम्रो बर्दिया क्षेत्र नम्बर 1 मा, म आज जान लाग्छु। तपाईँहरूको हरदम सपोर्टमा छु। तपाईँहरूले पनि राम्रो कामको लागि चाहिँ मैले राम्रो गरेको छु भने मेरो सपोर्ट गर्नु होला, मैले नराम्रो गरेको छु भने मेरो खैरो गर्नु होला, तर म कहिल्यै नराम्रो गर्दिनँ।
अब एउटा प्रश्न सोध्नु,
फेरि एउटा कुरा,
रविप्रति मेरो कुनै पनि गुनासो छैन, तर म त्यो दासी होइन के, लुट्ने लुटेरो होइन के। मैले रविजीलाई भगवान कहिले मानिनँ।
किन मान्नु भएन?
रविजी एउटा पार्टीको सभापति हुँदा म त्यो पार्टीमा रहँदा मैले पार्टीको नेतृत्वको एउटा उहाँले गरेका काम कर्मको बारेमा प्रशंसा गरेको हुँ।
टिकट नपाएपछि बाङ्गेको होइन तपाईँ?
अहिले पनि रविप्रति मेरो कुनै पनि दुखी छैन। रविप्रति मेरो कुनै पनि गुनासो छैन, तर म त्यो दासी होइन के, लुट्ने लुटेरो होइन के, निष्ठा इमान्दार।
भनेको राजसभामा भएका सबै दासी हुन्।
म निष्ठा, म राष्ट्र पार्टीकै नाम लिएको छैन यार, मैले पार्टीको नाम लिएको छौँ र लिएको छैन नि। मैले कसै लुट्ने लुटेराका पार्टीका नाम लिएर म जस्तो निष्ठावान मान्छेको बेइज्जत गर्न चाहेँ, म लिँदैन।
मैले तपाईँको कुरा, तपाईँको माग, तपाईँको आउनुको कारण नै बुझिएन के, बुझ्दै बुझिएन।
हजुर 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 मैले भनिसकेँ त, बिना आधार जबसम्म सुन्नु नि, जबसम्म वास्तविक सुकुम्बासीहरूलाई बस्ने ठाउँ हुँदैन, घर बनाउँदैन, ती फट्टाहरूले जनतालाई बर्बाद पार्न भन्ने वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ।
तपाईँ सरकारको विरोध गर्न आएको भनेर भन्दाखेरि होइन होइन भन्नुहुन्छ फेरि।
एउटा माग भयो नि, वास्तविक हो वास्तविक सुकुम्बासीको उठीबास गर्नुभन्दा पनि व्यवस्थापन गर्नुपर्छ।
सुकुम्बासी व्यवस्थापन गर्नको लागि त राज्यले अगाडि बढाइरहेछ, बढिरहेछ।
एक हिजो सुकुम्बासीको बस्तीहरूमा